एक महिने जागिरमा भर्ना भएका पाल्पाका निर्वाचन प्रहरीले देखाएको मानव सेवा कार्य देशमै नमुना बनेको छ। बिहानदेखि साँझसम्म निर्वाचन सुरक्षाको बारेमा तालिम तथा प्रशिक्षणमा खटिएका निर्वाचन प्रहरीले शनिबारको समय मिलाएर रक्तदान कार्यक्रममा सहभागी भएका हुन्। जिल्ला प्रहरी कार्यालय पाल्पाको समन्वय र नेपाल रेडक्रस सोसाइटी पाल्पाको प्राविधिक सहयोगमा प्रहरी कार्यालय परिसरमै रक्तदान कार्यक्रमको आयोजना गरिएको हो। निर्वाचनको सुरक्षाको तालिममा सहभागी 25 जना निर्वाचन प्रहरीले रक्तदान गरी सामाजिक सेवामा नमुना काम गरेका छन्। उनीहरूले निर्वाचन सुरक्षामा खटिन पाउँदा गौरवान्वित भएको, अझ रक्तदान गरेर कसैको ज्यान बचाउन पाउँदा झनै खुसी लागेको बताएका छन्।
अहिले यो आन्तरिक निर्वाचन 2082 को निमित्त निर्वाचन प्रहरीमा कार्यरत हुँदै गर्दाखेरि अहिले हाम्रो तानसेनमा जुन ठुलो हस्पिटलहरू छ, एलएमसी, मिसन हस्पिटल र सरकारी हस्पिटल, यी हस्पिटलहरूमा उपचारको क्रममा आउने बिमारीहरूको लागि रगत कमी हुन गएको र त्यो कमीलाई हामी परिपूर्ति गर्नको लागि निर्वाचन प्रहरीको सम्पूर्ण र जिप्रका तानसेन पाल्पाको सहकार्यमा आज रक्तदान कार्यक्रम सम्पन्न भएको छ।
प्रहरीको मुख्य उद्देश्य निर्वाचनलाई शान्तिपूर्ण बनाउनु हो। शान्ति सुरक्षासँगै नागरिकको जीवन बचाउने प्रहरीको यस्तो कार्यप्रति सबैले सराहना गरेका छन्। निर्वाचन प्रहरीले रक्तदानमा देखाएको सक्रियताले समुदाय र प्रहरीको आपसी सहकार्यबाटै शान्तिपूर्ण समाजको निर्माणमा बाटो देखाएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दिपेन्द्र पन्जियार थारूले बताउनुभयो।
राज्यप्रतिको उत्तरदायित्व अन्तर्गतको जुन हाम्रो निर्वाचन प्रहरीले हाम्रो निर्वाचन सम्पन्न गरेर निर्वाचनमा आफ्नो योगदान पुर्याएर राज्यप्रतिको उत्तरदायित्व उहाँले पुरा गर्नुहुन्छ भने समाजप्रतिको उत्तरदायित्व भनेको अहिले पाल्पा जिल्लामा जुन रगतको कमी भइराखेको छ सो पूर्ति गरेर आफ्नो दायित्व पुरा गर्नको लागि उहाँहरूले पनि आफ्नो छलफल गर्दाखेरि रगत डोनेसनको सम्बन्ध, ब्लड डोनेसनको सम्बन्धमा कुरा गर्दाखेरि उहाँहरू चाहिँ एकदम आफ्नो स्फूर्त तरिकाले नै तयारी भएर हुन्छ सर, हामीले चाहिँ दिनलाई तयार छौँ भनेर रेड क्रससँग हामीले जोइन्ट भएर अनि यो चाहिँ प्रोग्राम आयोजना गरिएको, जसले गर्दाखेरि पाल्पावासीको लागि यो ब्लडको कमी नहोस् र उहाँहरूबाट पनि पाल्पावासीमा केही न केही योगदान होस् भन्नको लागि र हाम्रो जिल्ला प्रहरी कार्यालय पाल्पाले त्यो सम्बन्धी आयोजना गरेको हो।
पाल्पामा लुम्बिनी मेडिकल कलेज, मिसन अस्पताल र पाल्पा अस्पताल गरी 3वटा ठूला अस्पताल सञ्चालनमा रहेका छन्। यी अस्पतालहरूमा दैनिक हुने जटिल शल्यक्रिया, सुत्केरी व्यथा र विभिन्न सडक दुर्घटनाका घाइतेहरूको उपचारका लागि रगतको माग उच्च रहने गरेको छ। जिल्लामै रगत व्यवस्थापनको लागि रेडक्रस पाल्पाले गत भदौदेखि तानसेनमा रक्त सञ्चार केन्द्र सञ्चालन गरेको छ। तथ्याङ्क अनुसार पाल्पामा दैनिक 10 युनिट रगतको आवश्यकता पर्दछ। यस्तो अवस्थामा सुरक्षाकर्मीले गरेको यो योगदानले रगतको अभाव टार्न ठूलो सहयोग पुगेको जिल्ला रेडक्रस पाल्पाका कार्यालय प्रमुख विनोद भारतीले बताउनुभयो।
बारम्बार रगत अभाव हुने अनि त्यस पछाडि गएर फोन सम्पर्कहरू चाहिँ भइराख्ने, जहिले पनि रगत पुगेन भन्ने। अनि एउटा यो अहिले यो निर्वाचन प्रहरीको ठुलो ग्रुप छ पाल्पामा, लगभग 1400-1500 जना चाहिँ यो निर्वाचन प्रहरीको ग्रुप छ। अनि यो शक्ति भएको बेलामा उहाँहरूलाई पनि इच्छा भएकोहरूलाई किन रक्तदान नगराउने भन्ने उद्देश्यले हामी चाहिँ यहाँ प्रहरी कार्यालय र रेडक्रस बीच हामी समन्वय गऱ्यौँ। त्यस पछाडि रक्तदान गर्ने इच्छुक साथीहरूलाई चाहिँ रक्तदानको लागि चाहिँ तयारी गराउँदाखेरि 25-26 जनाको चाहिँ लिस्ट तयार भयो। अनि सोही अनुसार चाहिँ हामीले गरायौँ। उहाँहरूको एउटा सुरक्षाका यी कुराहरू त रहिरह्यो, हुँदाहुँदै पनि यो मानव रक्षाका निमित्त उहाँहरूले काम गर्नको निमित्त उहाँलाई अरूलाई पनि उत्प्रेरणा हुनको लागि पनि हामीले यो काम गरेका हौँ।
पाल्पाका 25 जना निर्वाचन प्रहरीले गरेको रक्तदान मानव सेवाको नमुना कार्य समेत हो। निर्वाचनको सुरक्षा चुनौतीका बीच समय निकालेर समाजका लागि यस किसिमको योगदान दिनु आफैमा प्रशंसनीय रहेको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।